यो पछाडिको जो कार देखिन लाग्छ नि गाइस, यो मात्रैको मात्र 1 लाख नेपालीको हो यो कार। यिनीहरूको होइन बगाउँछ होला यार मलाई यार, हाम फालिदियो त केटा। जापानमा कपाल केटा हो, टिप्दिउँ त एकजना, एक टिपाउँ ल, टेस्ट गरौँ यार जापान कपाल कस्तो हुन्छ। छाता उडायो, छाता उडायो, ल ल ल ल ल ल। So hey guys, what's up, welcome to my new vlog. यसो सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै राम्रै छु। के छ तपाईँहरूको हालखबर, के छ? I hope सबै सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज धेरै दिनपछि लाइभमा आउँदैछु। आज चाहिँ यसो मिलाएर जापानवाला पानी परिदिरहेको छ है गाइज। अब यसो पानी परेको बेला घुम्न पनि मजा आउँछ कि मलाई फेरि। अनि भ्लग चाहिँ नबनाउनु कारण अलि म चाहिँ के छ के हो केटा हो, टिकटक लाइभमा चाहिँ बिजी थिएँ क्या। आजबाट टिकटक लाइभ ब्यान्ड हो। अब चाहिँ यसो मिलाएर भ्लग हालौँ है। रेगुलर भ्लग हाल्ने भने अब रेगुलर भ्लग हाल्ने भन्दा भन्दै पनि मा के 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 भएर भ्लग हाल्नै मिलेन केटा हो। यस्तै छ जापान चाहिँ, यही हो मा दुःख छ केटा यार जापानमा यार। अस्ति अस्तिसम्म त सुख छ जस्तो लागिरहेको थियो, बट अब चाहिँ त्यस्तो लागिरहेको छैन हौ। जापान एकदम लास्ट दुःख लागे जस्तो हुँदैछ है। सो त्यही हो, अब के भन्नु छ र। अनि आया के भयो भने चाहिँ आया लगभग मेरो 1.5 महिना जति भइगयो है। आजसम्म काम पनि मिलेको छैन, घरबाट ल्याएको पैसा नि अब सिद्धिन लागिसक्यो नि त। अब न काम मिलेको छ, मान्छेहरू यता 3-4 काम पनि गर्छ कोही कोहीले चाहिँ है, म चाहिँ गर्दैन। अब गर्छ भन्ने सुनेको छु, अब ठिक छ मलाई पनि थाहा छैन है। अब यहाँ आफूले चाहिँ म एक काम पनि पाएको छैन क्या, लास्ट गाह्रो छ क्या केटा हो यार। यसो अस्तिसम्म चाहिँ रमाइलो छ भन्नुको मतलब घरबाट ल्याए 1.5 लाख रुपियाँ थियो मा, पैसा चल्या थियो, खानलाई पुगेको थियो है, फ्रीमा पचाउनु मिलेकै थियो। अब चाहिँ त्यो पैसा पनि सिद्धिन लाग्यो, आएको 1.5 महिना भइसक्यो, काम साम मिलेको छैन। फेरि झन् ऋण तिर्ने भयो भने झन् और गाह्रो हुने क्या, फेरि ऋणको टेन्सन होइन, लोनको टेन्सन। 15 लाख रुपियाँ लाग्छ है आउने बेला, 15 लाखको 30,000 रुपियाँ त महिनाको लोनै लोनमा पनि जान्छ। तर पानी पनि लोती परेको क्या जापानमा। म यति राम्रो राम्रो कारहरू छ, फेरि त्यो कारभित्र पनि मस्त मस्त केटीहरू बस्छ कि केटा। फेरि त्यही हो, यहाँ बाटो काट्ने ठ्याक्क खुलिएको थियो, यहाँ चाहिँ यसो मिलाएर बसौँ एकछिन। यो चाहिँ बस्ने ठाउँ ल जापानको मस्त। हेर यो आज पुरा खोला हेर न, मा यति माथि गएको नि खोला, कति सानो खोला हो, आज चाहिँ मस्त उर्ल्याएको छ कि फेरि यो खोला। खोला पनि कसम केटा हो लास्ट बढ्या आज, यति धेरै ठुलो हुनेवाला खोला होइन यो। सो त्यही छ जापानको जिन्दगी मेरो। अनि गाह्रो छ केटा जापानमा, त्यति साह्रो रमाइलो चाहिँ भन्ने चाहिँ छैन है। अब रमाइलो अब सुरुको 2-3 दिनहरूमा चाहिँ लास्ट रमाइलो भइरहेको थियो है। अब चाहिँ के लाग्छ भनेपछि जापान चाहिँ नआउनु नै ठिक हुन्थ्यो क्या। काम मिले त एकदम अलि राम्रो हो, अनि खर्च पनि छ नि त, धेरै महँगो सामान छ यहाँ। अनि यो महँगो सामानमा नेपालबाट ल्याएको पैसा त एक महिना पनि टिक्दैन। अब कस्तै कस्तै 1.5 महिनासम्म बचाएको छु, अझ झन् साइकल साइकल किन्नु पर्दाखेरिमा त्यो पैसा पनि सिद्धिन्छ। गाह्रो छ केटा। पढ, बट पढ्न लागेलाई हार खाउ त भने होइन, आऊ जापान त, बट काम मिल्छ कसैले। हामी चाहिँ अलि गाउँ साइडबाटै केटा, यस्तो गाउँ छ नि गाइज यार, यो मस्त। यो लगभग जापानको सबभन्दा एकदम विकट टाइपको ठाउँ हो क्या, एकदम गाउँ साइडमा परेको क्या। म त टोकियोतिर अप्लाई गरे भए हुन्थ्यो जस्तो लागिरहेको क्या। अब टोकियोतिर भए त कामसाम धेरै मिल्छ नि त, यहाँतिर काम पनि छैन त्यति। अनि मसितै 3-4 जना साथीहरू पनि अझ त्यस्तै म जस्तै लफङ्गा भइहाल्यो नि त। त्यही भएर हो गाइज है, पानी परेर लास्ट लोत्ती भए, यति धेरै खोला बढ्या नि फेरि यो खोला पनि। आज यो खोला यति ठुलो राम्रो राम्रो माछा देखिने खोला, आज चाहिँ खोला पुरा बढेर यस्तो भएको नि। अनि पछाडि हेर गाइज, यस्तो मस्त मस्त कार छ नि। यो पछाडिको जो कार देखिन लाग्छ नि गाइज, यो मात्रैको मात्र 1 लाख नेपालीको हो यो कार। नेपालमा यो कारलाई कति पर्छ थाहा? यो जो कार यो अहिले गयो नि, यो कारलाई नेपालमा पर्छ 50 लाख भन्दा नि माथि पर्छ, लगभग 80-90 लाख पर्छ होइन। कसम यहाँ नेपाली सेकेन्ड ह्यान्ड कार किन्यो भने चाहिँ कसम 1 लाखमा पाइन्छ क्या यो कार। यहाँ यत्रो यत्रो कारहरू चलाए हुन्छ नि मान्छेहरू, जसले पनि कार चलाए हुन्छ, कार सस्तो छ नि त। अब नेपालमा 200% त उसै कर छ मा नेपाली सरकार यार, त्यो कहिले पो बन्ने हो कहिले के हुने हो, उस्तै पनि देशलाई लुटिएको छ, त्यही करबाट त पुरा असुल गरेको नि आफ्नो त्यो लुटपिट त। जति पनि देशलाई लुटपिट गरेर जति पनि देशको पैसा सकिएको छ यिनीहरूले त्यही करबाट त असुल गरेको नि त। सो त्यही हो गाइज है, नयाँ किन्दाखेरि चाहिँ अलि लगभग 8-9 लाखमा आउँछ है त्यो कार। अनि सेकेन्ड ह्यान्ड किन्यो भने चाहिँ मात्र के मात्र मात्र 1 लाख, 1 लाख बढी भयो 2 लाख, त्यही हो कि यसको प्राइस। सो अब काम मिल्यो भने चाहिँ राम्रै हुन्छ, यहाँ पनि बसाइ है, खानापिना पनि हुन्छ होइन, बस्नलाई नि हुन्छ, पैसा छ, कमाइ त छ, बट काम मिल्यो भने कमाइ छ, काम मिलेन भने यी मेरो जस्तै लफङ्गा भएर घुम्ने हो है। फेरि युट्युबमा आएर म आफ्नो दुःख पोख्न लाग्छु, त्यस्तो चाहिँ नसोच्नु होला है। एकदम म सत्य कुरा भन्न लाग्यो हो कि, म केही हावा गफ लाउन लाग्यो होइन। अब खै काम लगाउने मान्छेहरूलाई मेसेज त गरेँ, बट के भन्छ भने कामै छैन, कामै छैन भन्छ है। त्यो दुःख त केटा जापानमा एकदम सम्झिएर आउनु होला, एकदम आफ्नो।
अवस्था हेरेर आउनु होला। अनि म भन्न चाहन्छु नआउनु होला भन्न चाहन्न, मेरो ठाउँ आए त म मेरो ठाउँ चाहिँ मेरो आया ठाउँ चाहिँ नआउनु होला भन्ने हो कि मेरो भनाइ चाहिँ। आउनु त आउनु होला, यस्तो गाउँतिर नआउनु होला क्या तपाईँहरू, बरु त्यहीँबाट टोकियोतिर, ओसाकातिर, नागोयातिर भनेर आउनु होला। अझ मेरो पनि झन् नागोया भनेर लगायो है मेरो चाहिँ। अनि यहाँ पऱ्यो मेरो ओगाकी भन्ने ठाउँ पऱ्यो के, फेरि यस्तो गाउँ साइड पऱ्यो नि त, नागोया त सहर हो नि त, मेरो स्कुलले त सहरमा छ तेरो गाउँ भन्यो नि त तेरो ठाउँ, बट मलाई चाहिँ यहाँ गाउँमा हालेको रहेछ। मलाई अहिले यहाँ आएर थाहा भयो नि त एकदम यो विकट ठाउँ हो भनेर है। कामको प्रब्लम हुन्छ, राम्रो त स्कुल त राम्रो छ, अब त्यस्तो टेन्सन चाहिँ छैन। अरू तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु है। आज यार बिहानदेखि म लाइभमा बसेको थिएँ, बिहान अघि एउटा लाइभमा बसेको थिएँ, लाइभमा कति 3-4 जनाले मेरो लाइभ रिपोर्ट हानिदियो यार। त्यसपछि लाइभ नै के भरे त्यो उ भयो क्या, सस्पेन्ड भएको छ एक महिना, म लाइभ बस्नु नपाउने भने यार टिकटकमा यार। यहाँ जापानमा टिकटक फ्री छ नि त, चलाउनु मिल्छ। अनि टिकटकमा एक महिनासम्म लाइभै नबस्न पाएपछि यार के गर्ने यार, भ्लगिङ पनि भनेर अहिले भर्खरै बाहिर निस्केको, लाइभमा बसेको थियो गाइज यार म त। सो गाइज हेर म यहाँ हेर न, म यति ठुलो भएको नि नदी त हो, म योमा पानी थिएन केटा यार, यो नदीमा कसमै पानी थिएन केटा, आज त यति माथि पुगेको नि, यसमा गयो भने बगाउँछ होला यार मलाई यार, हाम फाल्थ्यो त केटा। मजा गरेको, अझै त लामो जिन्दगी जिउनु छ यार, लगभग अझै त मैले 60-70 साल त जिउनु छ नि केटा यार। अहिले यसो हाम फालिदियो भने त बगाउँछ होला नि मलाई त फेरि। कस्तो धमिलो पानी हो यार, त मान्छेलाई बगाउँछ होला है। लास्ट हेर पानी सानी परेर एकदम उ भए। देश यहाँको मान्छे चाहिँ रुलमा चाहिँ एकदम रुलमा बस्छ कि फेरि रुल चाहिँ मान्छ। गाइज यो हेर यी जापानमा काफल, ओ my God, पाक्या चाहिँ छैन है केटा, काफल चाहिँ हेर त मा, ओहो हो हेर त जापानमा काफल केटा, ओ टिपिदिउँ त एक दाना, एक टिपाउँ ल, टेस्ट गरौँ यार जापान काफल कस्तो हुन्छ। काँचै छ, सेम टेस्ट छ त हौ जापान काफलमा त, नेपालको जस्तै हुन्छ। जापानमा पनि काफल छ केटा, अब पाक्दैछ यहाँ चाहिँ काफल, भर्खरै फल्या छ, हरियो हरियो दाना छ, मस्त खट्टा खट्टा छ केटा, अब पाक्छ। जापानमा पनि काफल हुने रहेछ यार, मैले त अहिले थाहा पाएँ। म जाउँछु काफल को कसले खानुभएको थाहा, के हो काफल थाहा?
अबे साले।
कस्तो भिन्टेज कार गयो यार, मा कसम यार, जोसँग नि यार केटा यार, काफल होइन हौ, जोसँग नि कार छ यार, जोसँग नि कार छ। हामी त नेपाली मात्र हो यहाँ हिँड्ने त यार बाटोमा। र यहाँ यत्तिकै छोडिदिए हुन्छ, यसमा पैसा हाल्यो निकालौँ म के, यहाँबाट निकाल्दैन म, तलबाट निकाल्थेँ, बट यहाँबाट चाहिँ यहाँबाट निकालेर देखाइदिउँ त यस्तो एकछिन ल। यहाँ चाहिँ यहाँ पैसा हाल्यो होइन, त्यहाँबाट चाहिँ सामान निस्किन्छ, यत्तिकै छोडिदिएको छ। नेपालतिर यसरी बाटोमा छोडिदियो भने मान्छे नेपालमा ताला लगाए पसल त राति गएर चोर्छ मुला। बट सबै नेपाली चाहिँ छैन, कोही कोही हो त्यस्तो फटाहरू। तर जापानमा चाहिँ छाता उडायो मुला, छाता उडायो गाइस, छाता उडायो मेरो, छाता उडायो, छाता उडायो। ल ल ल ल ल ल ल ल हेर जिदो हामपाइकी पर्छ नि, यो जिदो हामपाइकी हुने, त्यहाँ जुसहरू हुन्छ होइन, तलबाट पैसा हाल्यो अनि निस्किन्छ सामानहरू यत्तिकै। रमाइलो छ क्या एकदम जापान, मोज त छ, बट पैसा भयो भने मोज छ, पैसा नभयो भने दुःख पनि छ जापानमा लास्टै। यस्तै हो केटा। अब चाहिँ मेरो बस्ने ठाउँ आयो, होस्टेल पुग्न आँट्यो है। कस्तो हावा चलिरहेको हो, पानी र हावासँगै यार। सो त्यही हो, अनि सबै सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज यत्तिकै रमाइलो लागेको, भ्लग धेरै दिनबाट हालेको थिएन, त्यही भएर आज भ्लग मात्र भ्लग हालौँ भन्ने सोचिरहेको हो। सो आजको भ्लगलाई चाहिँ यहाँनिर यसो मिलाएर चट्ट इन्ड हानिदिउँ। भेटिन्छ भोलि अर्को नयाँ भ्लगमा, नयाँ कन्टेन्टको साथमा, नयाँ दिनको साथमा, नयाँ जोसको साथमा, नयाँ सोचको साथमा। तबसम्मको लागि चाहिँ bye bye, thank you so much for watching, all of you, love you all, bye, missing you. Like र कमेन्ट चाहिँ गरेर जानु होला। बाई।